तपाईँको परिवार बनाउने तपाईँको जिम्मा हो, रेस्पोन्सिबिलिटी हो, हामी एक एकजनाको रेस्पोन्सिबिलिटी हो। तपाईँ परिवारमा मिलेर अगाडि बढ्नुहोस्। परमेश्वरको राज्यमा तपाईँले असलसँगले काम गर्न सक्नुहुन्छ, संसारमा एउटा उदाहरण देखाउन सक्नुहुन्छ, परमेश्वरको राज्यमा उदाहरण देखाउन सक्नुहुन्छ। तर एक्लै भएर हामी कहिले पनि काम गर्न सक्दैनौँ। सके तापनि एक दिन थाक्छौँ हामी। हामीलाई सल्लाह चाहिन्छ, सामर्थ्य चाहिन्छ, सुरक्षा चाहिन्छ। त्यो चाहिँ कहाँबाट आउँछ भन्दा परिवारको एकताबाट। अनि एकतामा रहनुहोस्, प्रभुलाई अझै महिमा दिनुहोस्, अझै जय जयकार गर्नुहोस्, वचन सुन्नुहोस् अनि यही वचन आधार जिउनुहोस्। परिवार मिल्नुहोस्। परिवार मिल्नु जस्तो ठुलो दुनियाँको केही पनि छैन। तपाईँको परिवार चाहिँ खुसी भयो भने संसार खुसी हुन्छ। परिवारमा दुखी भयो भने दुनियाँ दुखी भएको जस्तो हामी देख्छौँ। बाहिरको कुरोले जति तपाईँलाई एट्याक गरे पनि परिवारमा मिलाप छ भने तपाईँले सजिलै समस्या सामना गर्न सक्नुहुन्छ। त्यसै कारणले एक हुनुहोस्। प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। यहाँहरूलाई प्रभुको वचनमा म स्वागत गर्न चाहँदछु। जसले वचन सुन्दछ, जसले वचनलाई मान्दछ, वचनको आधारमा जिउँदछ, त्यो व्यक्तिलाई वचनले एउटा बुद्धिमान मानिससँग तुलना गरेको छ। तपाईँहरूमा एउटा बुद्धिमान मान्छे हुनको लागि परमेश्वरको वचन सुन्न खाँचो छ। आमेन। आज हामी हेर्नेछौँ प्रभुको वचन 7 benefits of living in family unity। परिवार एकतामा बस्दा हुने 7वटा फाइदाहरू। जब परिवार एकमा बस्छौँ, युनिटीमा बस्छौँ, एक मन एक हृदयको भएर त्यो ठाउँमा साँच्चीकै नि सामर्थ्यलो कामहरू हुन थाल्छ। आमेन। एक नम्बरमा छ प्रेम र शान्ति बढ्दै जान्छ। Love and peace increases. जब परिवार एक भएर एउटा युनिटीमा बस्छौँ, सबभन्दा मान्छेलाई चाहिने कुरो हाम्रो जीवनमा सुरु हुन्छ। त्यो चाहिँ के हो भन्दा प्रेम र शान्ति बढ्दै जान्छ। बाहिर खोज्नु पर्दैन। बाहिर तपाईँले देख्दै गर्दा जति अशान्ति होस्, बाहिरकोले तपाईँलाई टर्चर दियोस्, बाहिरको गाह्रो परिस्थिति होस्, बाहिर कुरोहरू विभिन्न कुरोहरू चलिरहेको होस्, नो प्रब्लम, त्यो प्रेम र शान्ति घरभित्रैबाट बढ्न थाल्छ। आमेन। तपाईँको परिवारबाट यदि तपाईँ यस्तो चाहनुहुन्छ भने परिवार एकतामा बस्नु खाँचो छ। दुईमा समस्या सामना गर्न सजिलो हुन्छ। जस्तो सुकै गाह्रो समस्या तपाईँले बोक्नु परे तापनि, जस्तो सुकै संसारै पल्टेर आए तापनि, सबै शत्रुहरू तपाईँमाथि आइलागे तापनि, यदि परिवार चाहिँ एकतामा छ भने त्यो समस्या सामना गर्नु चाहिँ it's very easy to handle है। त्यो समस्या सामना गर्नु सजिलो हुन्छ, इजी टु फेस प्रब्लम्स, सजिलो हुन्छ। 3, सहयोग र समर्थन पाइन्छ। हेर्नुहोस्, सपोर्ट एन्ड हेल्प। तपाईँलाई बाहिरकोले सहयोग गर्ने, समर्थन तपाईँलाई जनाउने चाहिँ केही समय मात्र हो, सर्ट टर्मको लागि मात्रै। तर हरेक समय र घरिघरि तपाईँलाई सहयोग गरिरहने, समर्थन तपाईँलाई गरिरहने चाहिँ that's your family, मेरो परिवार हो, तपाईँको परिवार हो, अरू कसैले पनि गर्दैन। त्यसै कारणले गर्दा हेर्नुहोस्, परिवार एकतामा बस्नु कति खाँचो छ। 4, सुरक्षा र स्थिरता हुन्छ, सेक्युरिटी एन्ड स्टेबिलिटी। तपाईँले सुरक्षा पाउने ठाउँ भनेको तपाईँको परिवार हो। बुवा र आमाले हामीलाई कति सुरक्षा दिनुभयो हेर्नुहोस्। बाहिर जति जस्तैसुकै मान्छेले सुरक्षा दिन्छु भने पनि बाउ र आमाले दिएको सुरक्षा जस्तो न्यानो सुरक्षा अरू केही पनि होइन। परिवारमा तपाईँको दाजुभाइले दिएको सुरक्षा जस्तो अरू केही पनि होइन। यदि परिवार एक छ भने बाहिरकोले चलाउन सक्दैन, कसैले पनि आएर तपाईँलाई चलाउन सक्दैन। त्यतिसम्म पावर हुन्छ परिवार एकमा बस्दा, यति फाइदा हुन्छ हेर्नुहोस्। त्यही भएर परिवार एकतामा बस्नु खाँचो छ। 5 नम्बर, खुसी र आनन्द बढ्दै जान्छ, ह्याप्पिनेस एन्ड जोय इन्क्रिजेस। तपाईँलाई भनौँ, खुसी र आनन्द मान्छेले के गर्छ, अरूकोमा गएर घरको कुरा सुनाएर दुःख पखाएर अरूले खुसी दिन्छ कि जस्तो मान्छेले आशा गर्दै गरेको हुन्छ। तर नि खुसी र आनन्द बढाउने हो भने तपाईँको परिवारमा एकमा बसेरै मात्रै हो। म सिधै भन्छु तपाईँलाई, अरूले तपाईँको कुरा सुनेर हाँसोमा ठट्टामा उडाइदिन्छ, तर तपाईँ एकमा भएर बरु सुधार्ने कोसिस गर्नुहोस्, परिवारमा सुध्रिने कोसिस गर्नुहोस्, तपाईँ ट्राई गर्नुहोस्, कोसिस गर्नुहोस्। तर त्यो खुसी र आनन्द तपाईँ चाहने हो भने चाहिँ तपाईँको बाहिरबाट होइन, तपाईँको घरभित्रबाट सुरु हुन्छ। वाह, घरभित्रबाट सुरु हुन्छ। ह्याप्पिनेस चाहिँ यहाँबाट हो, यहाँ छ नि त होइन, यहाँबाट सुरु हुने हो, तपाईँबाट। अझै एकतामा बस्दा अझै धेरै। अनि 6 नम्बरमा परमेश्वरको आशिष प्राप्त हुन्छ, गर्न सजिलो हुन्छ। परिवारमा जब एक हुन्छौँ, परमेश्वरले दिनुभएको आशिष हेर्नुहोस् कति सजिलो हुन्छ। परमेश्वरले तपाईँ र मलाई आशिष गर्नुहुन्छ। मिलेर बसेको ठाउँमा, मेलमिलापमा, आनन्द खुसी शान्तिमा बसेको मान्छेलाई परमेश्वरले आशिष दिनुहुन्छ। अरूलाई पनि आशिष दिनुहुन्छ, तर एकतामा अझै धेरै ठुलो बल, सामर्थ्य, शक्ति र परमेश्वरको आशिष हामी पाउन सक्छौँ। गड्स ब्लेसिङ्स है। 7 नम्बरमा धन धेरै आर्जन गर्न सकिन्छ। जब परिवार एक हुन्छौँ, धन सम्पत्ति धेरै आर्जन गर्न सक्छौँ। Unity leads to prosperity. हेर्नुहोस्, आर्थिक उन्नतिहरू गर्नको लागि श्रीमान एकपट्टि फर्केको छ, श्रीमती एकपट्टि फर्केको छ, छोरा एकपट्टि फर्केको छ, बुहारी एकपट्टि फर्केको छ, छोरी एकपट्टि फर्केको छ। हेर्नुहोस् त्यो घरको हालत कस्तो हुन्छ होला। बुहारीले एकपट्टिबाट मगाएको मगाएकै, उडाएको उडाएको, छोराले कमाएको कमाएको, अर्थात् छोराले उडाएको उडाएको, बुहारीले कमाएको कमाएकै, बाउ आफ्नै खुसी गरेको छ छोरा। यस्तो परिवारमा तपाईँलाई भनौँ म, यो झमेला भएको परिवारमा, एक नभएको परिवारले नि आर्थिक कुरा गर्ने हो भने त्यो परिवारमा साइकल जुटाउनु पनि गाह्रो पर्छ। तर एक भएको परिवारले नि राम्रो राम्रो घर, राम्रो राम्रो गाडीहरू किन्न सक्छ। त्यही भएर मैले तपाईँलाई 7वटा कुरा भने जसले तपाईँको परिवारमा धेरै ठुलो उन्नति ल्याउँछ, धेरै ठुलो तपाईँको परिवारमा र तपाईँको जीवनमा फाइदाहरू हुन्छ। मेरो बाबा अत्यन्तै बुढो, he was very old. He always encouraged us. उहाँले जहिले हामीलाई उत्साह गरेर भन्नुहुन्थ्यो, घर किन, गाडी किन, लुगामा खाएर बेसी पैसा नउडाऊ भन्नुहुन्थ्यो, पैसा ब्याङ्कमा राख, पछि फाइदा हुन्छ। आज बाबा हुनुहुन्न, आज मलाई त्यो कुरा थाहा भयो, रिकल हुँदैछ। वा हो, हेर्नुहोस्, हामीले उत्साहले गर्दाखेरि घर किन्न सक्यौँ। तपाईँलाई उत्साह कति खाँचो छ परिवारमा? तपाईँलाई उत्साह कति खाँचो छ? तपाईँले कति धेरै उत्साह गर्नुपर्छ परिवारमा? तपाईँले कति धेरै मिलाउने काम गर्नुपर्छ परिवारमा? कति तपाईँले बनाउने काम गर्नुपर्छ परिवारलाई? कति तपाईँले मोटिभेट गर्ने काम गर्नुपर्छ? डिमोटिभेट हुन्छौँ हामी कोही बेला, निरुत्साहित हुन्छौँ, डिस्करेज हुन्छौँ, तर इन्करेज गर्नुपर्छ। We have to encourage each other है। एकअर्कामा हामी उत्साह गर्ने काम गर्नुपर्छ। यहाँनिर बाइबलमा तपाईँले प्रभर्ब्स 11:14 तपाईँले पढ्नुभयो भने, जहाँ सल्लाह छैन त्यहाँ मानिसहरू पतित हुन्छ, तर जहाँ धेरै सल्लाहकार हुन्छन् त्यहाँ सुरक्षा हुन्छ। वाह, सल्लाह भनेको एक मन, एक हृदय, एक विचार भएको मान्छेले सल्लाह गर्छ। तर मै मात्रै गर्छु ओ गर्ने, ठस्स ठुस्सो गर्ने मान्छेले सल्लाह गर्दैन। यतिसम्म भन्छ कि राम्रो सल्लाहकार छैन भने, भएन भने देशको पनि पतन हुन्छ भनेको छ। देशको, एउटा राज्यको, एउटा नेसनकै के हुन्छ अरे? पतन हुन्छ अरे। त्यो पतन हुने दिन आउँछ अरे सल्लाहकार छैन भने। तर यदि राम्रो सल्लाह छ भने, सल्लाहकार छ भने, सल्लाह छ भने, मेलमिलाप छ भने देशको उन्नति हुन्छ, अर्थात् परिवारको उन्नति हुन्छ। तपाईँ र मेरो परिवार हेर्नुहोस् त, तपाईँ र मेरो परिवार एउटा देश हाँक्ने मान्छेको जत्तिकै तपाईँ र मेरो घर परिवारमा एक एक व्यक्तिको, छोराको, छोरीको, बाउको, आमाको, बुहारीको रेस्पोन्सिबिलिटी छ। जिम्मेवार त्यति ठुलो छ एउटा देश हाँक्ने व्यक्तिको जस्तै। अनि बाइबलले के भन्छ? जहाँ सल्लाहकार छैन त्यहाँनिर पतन हुन्छ, तर जहाँ धेरै सल्लाहकार हुन्छ त्यहाँ सुरक्षा हुन्छ, त्यहाँ त प्रोटेक्सनहरू हुन्छ अरे। हामी के सोच्छौँ, मलाई सल्लाह चाहिँदैन, म एक्लै गरिहाल्छु नि। तर त्यहाँ सल्लाह भएको ठाउँमा नि सुरक्षा हुन्छ अरे। तपाईँको परिवारभित्र नि तपाईँको धनको सुरक्षा हुन्छ, तपाईँको आर्थिकको सुरक्षा हुन्छ। त्यहाँ सल्लाहमा चल्यो भने समस्या आउँदैछ नि, हेर्नुहोस्, त्यहाँको प्रेम र शान्तिहरू गुम्दैछ भने त्यहाँ सल्लाह छ भने त्यो निर्माण गर्न सकिन्छ। खुसी र आनन्द गुम्दैछ भने सल्लाह छ भने त्यसलाई बढाउन सकिन्छ। परमेश्वरको आशिष कसरी प्राप्त गर्ने सल्लाह छ भने हेर्नुहोस्, सबै कुरा, धन सम्पत्ति कसरी आर्जन गर्ने, धन सम्पत्ति आर्थिक कसरी उन्नति हुने, कसरी डिपोजिट गर्ने, वा यी सबै कुरो सल्लाह छ भने नि त्यहाँभित्र उन्नति हुँदै जान्छ अरे। सुरक्षाको कुराहरू हुन्छ। हेर्नुहोस्, जब सल्लाह हुन्छ त्यहाँ सुरक्षाको कुरा हुन्छ, तर सल्लाह बिना चाहिँ त्यहाँ पतन हुन्छ अरे। त्यही भएर तपाईँलाई म आज उत्साह गरौँ, सल्लाहमा तपाईँ चल्नुहोस्। हितोपदेश 24को प्रभर्ब्स 24 भर्स 3, अघि हामीले प्रभर्ब्स 11 भर्स 14मा हेऱ्यौँ, हितोपदेश 11:14मा हेऱ्यौँ। अब हामी हितोपदेश 24:3मा हेर्नेछौँ। हितोपदेश 24:3, बुद्धिद्वारा घर बनाइन्छ। बुद्धिद्वारा के बनाइन्छ? घर बनाइन्छ। बुद्धिद्वारा घर बनाइन्छ अनि समझद्वारा त्यो स्थिर हुन्छ। बुद्धिद्वारा घर बनाइन्छ, समझद्वारा स्थिर हुन्छ। 4, अनि ज्ञानद्वारा कोठाहरू सबै प्रकारका मूल्यवान र मनोहर धनले भरिन्छ। ज्ञानद्वारा हेर्नु, सल्लाहको कुराहरू आउँछ। यो वचन तपाईँ र मेरो परिवारमा लागू हुन्छ, जीवनमा लागू हुन्छ। सल्लाह छ भने त्यो मान्छेले के गर्छ, त्यसको कोठा कोठाहरू सबै प्रकारका मूल्यवान र मनोहर धनले भरिन्छ। यदि सल्लाहमा चल्यौँ भने हेर्नु, हाम्रो जीवनमा पनि यो वचन लागू हुन्छ। तपाईँ र मेरो जीवनको हरेक कोठाहरूमा, जीवनको हरेक क्षेत्रहरूमा तपाईँ र म के हुन्छौँ, मूल्यवान कुराले, परमेश्वरको बुद्धिको ज्ञानको कुराले भरिन्छौँ भने घर पनि मूल्यवान कुरा, राम्रो राम्रो थोकहरूले सजी सजावट हुन्छ, भरिभरा हुन्छ, डेकोरेट हुन्छ। वाह! तर सल्लाह भएको घरमा, सल्लाह नभएको घरमा त्यहाँ झमेला हुन्छ, अशान्ति हुन्छ, त्यहाँ समस्या हुन्छ, प्रेम हुँदैन, त्यहाँ खुसी हुँदैन, त्यहाँ आशिष हुँदैन, त्यहाँ कुनै प्रकारको तपाईँले उन्नतिको कुराहरू, प्रस्पेरिटीहरू तपाईँ पाउनुहुन्न। तर 5ले भन्छ, बुद्धिमान मानिस बलवान हुन्छ। बुद्धिमान सल्लाह गर्ने मान्छे, सहमतिमा आउने मान्छे बलवान हुन्छ, हो, ज्ञानवान हुन्छ, ज्ञानी हुन्छ। मानिसले शक्तिमाथि शक्ति बढाउँछ, धनीमाथि धनी हुँदै जान्छ त्यो व्यक्ति। अझै त्यो व्यक्ति ज्ञानमाथि ज्ञान थपिँदै जान्छ त्यो व्यक्तिमा, अझै राम्रो सल्लाह सुझावमा त्यो व्यक्तिहरू बढ्छ। देख्दाखेरि पनि मान्छेले वाह, कति राम्रो मिलेको, कति राम्रो सजी सजावट। हेर्नुहोस् त, शक्तिमाथि शक्ति बढाउँछ। कसले? एक एक व्यक्तिले, त्यो छोराले, त्यो छोरीले, त्यो बुहारीले, त्यो आमाले, त्यो बाउले, त्यो ससुराले, त्यो सासु आमाले, त्यो नातिनीले, त्यो नातिले, जो चाहिँ मिलेर बसेको छ उनीहरूले के गर्छ, शक्तिमाथि शक्ति बढाउँछ। तर युनिटीमा नभएको व्यक्तिले नि शान्ति घटाउँदै जान्छ, अशान्ति बढाउँदै जान्छ। हेर्नुहोस्, समस्याहरू बढ्दै जान्छ त्यो परिवारमा। हेर्नुहोस्, सहयोग समर्थनहरू घट्दै जान्छ, असुरक्षित महसुस गर्दै जान्छ। हेर्नुहोस्, खुसी र आनन्द घटाउँदै जान्छ। जस चाहिँ एकतामा बस्नु सक्दैन। 6ले मजाले भन्दछ, किनकि तिमीले बुद्धिपूर्ण सल्लाहद्वारा आफ्नो युद्ध गर्नेछौ, अनि जहाँ धेरै सल्लाहकारहरू हुन्छन् त्यहाँ सुरक्षा हुन्छ। वाह, सुरक्षा भन्ने बार बार दोहोरिएको शब्द हो यो। त्यो व्यक्तिलाई भन्दैछ आज, जो चाहिँ एक भएर बस्छ, जसले सहमतिमा आउँछ। सल्लाहकार भन्ने बित्तिकै तपाईँले बुझ्नुपर्छ, युनिटीको कुरा हो, मिल्ने, एक हुने कुरा। वाह, हेर्नुहोस्, कतिले भन्छ मेरो श्रीमान मेरो श्रीमती लाटिने बाटी छ, मेरो श्रीमान लाटना बाटो छ, I don't need, मलाई खाँचो छैन, म एक्लै गर्छु। तर तपाईँलाई म भनौँ, तपाईँ एक्लै गरेको मान्छेले नि, एक्लै हिँडेको, एक्लै थामेको घर नि धेरै दिन थाम्नु सक्दैन। तर ठुलो तपाईँले महलै किन्नुभयो, घरै किन्नुभयो तापनि सबैजना मिलेर त्यो घरमा बस्नुभयो भने नि हेर्नु, तिर्नु कति सजिलो हुन्छ। तर त्यही घर मिल्नु सकेन भने त्यो घरको मान्छे अपार्टमेन्टमा मुभ हुनुपर्छ, सर्नुपर्ने दिन आउँछ। तर त्यो व्यक्ति मिलापमा बस्ने व्यक्तिले ठुलो ठुलो कामहरू गर्न सक्छ। तपाईँले संसारमा देख्नुहुन्छ, मिलेर मान्छेले ठुल्ठुलो सेवकाई गरेको, परिवार मिलेर ठुल्ठुलो बिजनेस गरेको, परिवार मिलेर ठुल्ठुलो मिनिस्ट्री चलाएको, परिवार मिलेर ठुलो ठुलो व्यवसाय गरेको। वाह, हेर्नुहोस् त, एउटा साइकल किन्नु पनि गाह्रो पर्छ परिवार मिलेन भने। तर परिवार मिल्यो भने ठुल्ठुलो महलहरू, गाडी, राम्रो राम्रो गाडीहरू किन्न सक्छ। त्यसै कारणले किनकि तिमीले एक एकजनालाई, यो छोरालाई, छोरीलाई, बुहारीलाई, सासु आमालाई, होइन, ससुरालाई आउँदैछ वचन सबैलाई, किनकि तिमीले बुद्धिपूर्ण सल्लाहद्वारा आफ्नो युद्ध गर्नेछौ। सबै कुरामा युद्ध गर्नेछौ, बुद्धिपूर्ण युद्ध हुनेछ, बुद्धिपूर्ण सल्लाहको साथ युद्ध हुनेछ। अनि जहाँ धेरै सल्लाहकार हुन्छन् त्यहाँ सुरक्षा हुन्छ, त्यहाँ प्रोटेक्सन हुन्छ, त्यहाँ प्रोटेक्ट हुन्छ, त्यहाँ कसैले पनि चलाउन सक्दैन भनेको चाहिँ एउटा युनिटीको कुरा गर्छ बाइबलले। मित्रहरू, एउटा युनिटीमा भएर काम गर्नु, युनिटीमा बसेर काम गर्नु चाहिँ बाइबलको ठुलो इच्छा हो, परमेश्वरको ठुलो इच्छा हो। परमेश्वरले त्यहाँ आशिष दिनुहुन्छ, हो सबैलाई आशिष दिनुहुन्छ। अझै एकतामा बसेको व्यक्तिलाई परमेश्वरले धेरै आशिष दिने इच्छा गर्नुहुन्छ। त्यसै कारणले म तपाईँलाई उत्साह गर्छु, तपाईँको परिवार बनाउने तपाईँको जिम्मा हो, रेस्पोन्सिबिलिटी हो, हामी एक एकजनाको रेस्पोन्सिबिलिटी हो। तपाईँ परिवारमा मिलेर अगाडि बढ्नुहोस्, परमेश्वरको राज्यमा तपाईँले असलसँगले काम गर्न सक्नुहुन्छ, संसारमा एउटा उदाहरण देखाउन सक्नुहुन्छ, परमेश्वरको राज्यमा उदाहरण देखाउन सक्नुहुन्छ। तर एक्लै भएर हामी कहिले पनि काम गर्न सक्दैनौँ। सके तापनि एक दिन थाक्छौँ हामी। हामीलाई सल्लाह चाहिन्छ, समर्थन चाहिन्छ, सुरक्षा चाहिन्छ। त्यो चाहिँ कहाँबाट आउँछ भन्दा परिवारको एकताबाट। अनि एकतामा रहनुहोस्, प्रभुलाई अझै महिमा दिनुहोस्, अझै जय जयकार गर्नुहोस्, वचन सुन्नुहोस् अनि यही वचन आधारमा जिउनुहोस्, परिवार मिल्नुहोस्। परिवार मिल्नु जस्तो ठुलो दुनियाँको केही पनि छैन अरू। तपाईँको परिवार चाहिँ खुसी भयो भने संसार खुसी हुन्छ, परिवारमा दुखी भयो भने दुनियाँ दुखी भएको जस्तो हामी देख्छौँ। बाहिरको कुरोले जति तपाईँलाई एट्याक गरे पनि परिवारमा मिलाप छ भने तपाईँले सजिलै समस्या सामना गर्न सक्नुहुन्छ। तर परिवारमै एट्याक छ भने चाहिँ बाहिरकोले सजिलैसँग तपाईँलाई नष्ट गर्न सक्छ। त्यसै कारणले एक हुनुहोस्। अनि प्रभुले यहाँहरू सबैलाई वचन सुनाई पढाइमा आशिष दिउन्। सबैलाई जय मसीह।